प्रचण्डले हाल्दा पनि केही फरक पर्दैन, एउटै हो यिनीहरू।
एउटै हो उनीहरू। यो देशलाई जोगाउने हो भने श्रम संस्कृति पार्टीमा हाल्नु पर्यो,
दलाल रहित, भ्रष्ट रहित, विदेशी हस्तक्षेप रहित र यहाँ भ्रष्ट दलालहरूको निषेध र तपाईँ निर्मूल कडाभन्दा कडा कारवाही गर्नु छ भने श्रम संस्कृति पार्टी भोट हाल्ने होइन, टालटुलमै काम चलाउँ हो भने प्रचण्डले भोट हाल्नु, एमालेको भोट पनि त्यसलाई दिँदैन हुन्छ, काङ्ग्रेसको भोट पनि त्यहीँ हाल्दा हुन्छ, राप्रको पनि त्यहीँ हाल्दा हुन्छ।
टालटुल पार्ने हो भने।
टालटुल पार्ने, त्यसरी काम चलाउ गर्ने भने
अब देश जोगाउने कि देश टालटुलमा लाने अथवा देश बाहिर विदेशीको चाहिँ हातमै कब्जामा रहन दिने भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्ने छ।
टालटुलीमा लाने।
दुई किताबमा बाँडिएको छ होइन।
दुईटा यो देशमा दुईटा मात्रै छ, एउटा तपाईँको चाहिँ अध्यक्षज्यू हर्क साम्पाङ श्रम संस्कृति पार्टीको, एउटा प्रचण्ड, त्यति हो। बाँकी भनेको त्यो तपाईँको चाहिँ
देश जोगाउने र देश बाहिर टालटुलमा जाने।
टालटुलीमा राख्ने, टालटुलमा राख्ने सकियो।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्य जनजित तामाङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर आज केही छोटो संवाद गर्नेछौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार।
पछिल्लो समयमा अब अहिले विशेषतः तपाईँहरूको श्रम संस्कृति पार्टी गठन गर्नुभएको र श्रम संस्कृति पार्टीले चाहिँ प्रमाणपत्र पनि लिइसक्नु भएको छ। अनि अब यता नौ दलको पनि गठबन्धन भएको छ। नौ दलको गठबन्धन भएर अब जनताहरू पनि तितर बितर भइसकेको अवस्था पनि छ। अब कसलाई भोट दिने भन्ने कुरा गरेको छन्। प्रचण्डको नेतृत्वमा नौ दल गठन भएको छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ कि हर्क साम्पाङले पार्टी खोल्नु भइसकेपछि हर्क साम्पाङलाई डराएर यी दलहरूले चाहिँ गठबन्धन गरेको हो भन्न मिल्छ?
होइन, यसमा त दुई मात्रै छैन नि। अब यो अहिलेको उहाँहरूको गठबन्धन भनेको त्रासको हो, त्यसले गर्दाखेरि अब प्रचण्डले अगाडि सारेर अगाडि त्यो मोर्चालाई अगाडि सारेको छ।
हो,
अब यसमा चाहिँ अब फेरि उनीहरूको अर्को के छ भनेदेखि काङ्ग्रेस एमाले उहाँहरूको आफ्नै घरभित्रमा तपाईँको चाहिँ रोमालेर बसेको छ, बाहिर भएको सबै शक्तिहरूलाई हातमा लिने प्रचण्ड र घरभित्रको झगडा मिलाउनमा उहाँहरूलाई हम्मे हम्मे भइरहेको छ होइन।
हजुर हजुर हजुर,
हो, त्यसकारण म अब कुरो त जसरी तसरी एउटै हो। मैले बुझिहाल्छ चाहिँ अब सबै प्रचण्डसँग एमाले काङ्ग्रेस एउटै पार्टी बनाउँदा पनि फरक पर्दैन। अब यिनीहरूले तपाईँको सबै
एउटै मूलधार, यिनीहरूको एजेन्डा त एउटै जस्तो लाग्छ त फेरि।
यिनीहरूले तपाईँको प्रचण्डलाई अध्यक्ष मानेर केपी ओलीले काङ्ग्रेसको पार्टी एक ठाउँमा जाँदा हुन्छ कि फोकटे त जनतालाई नझुलाइकन क्लियर कुरा। अब भ्रष्टले कति जोगाउने कति नजोगाउने भन्ने चाहिँ एक खालको प्रचण्डको हातमा पुग्यो नि त। अब संरक्षण अब के भन्छ अलिकति संरक्षण के अरे संरक्षण गरेर बचाउने कतिले नबचाउने भनेको त प्रचण्डको हातमा पुग्यो नि त।
हो र जेनजी पछाडि त उसले त फेरि तपाईँको जेनजी भनेको क्रान्तिकारी हो, जेनजी भनेको चाहिँ यो अर्को जनविद्रोह हो, जनआन्दोलन हो, जनआन्दोलनकै स्वरूप रहेको छ। र जेनजी त हाम्रै पार्टीका चाहिँ जति पनि चाहिँ तल्लो ओहदामा रहेका अथवा चाहिँ कार्यकर्ता पनि मैले पठाएको छु जेनजीको रूपमा भनेर भनिरहनु भएको छन्। जेनजी पछाडि बनेको सरकार पनि यो क्रान्तिकारी हुन सक्छन् भन्ने कुरा गरेको छन्, तर ओम प्रकाश आर्यले काम गर्न सकेन।
अब
अनि अहिले चाहिँ तपाईँको यो प्रचण्डलाई तपाईँले चाहिँ अब यो भ्रष्टाचारीहरूको संरक्षकको रूपमा अब प्रचण्ड उभियो भनिरहँदा योभन्दा अगाडि पनि प्रचण्डले केही फाइलहरू त खोलेको थियो नि त भ्रष्टाचार विरुद्ध।
त्यही त मैले त्यही त भ्रष्टाचार विरुद्ध आन्दोलन के भन्छ फाइल चाहिँ केही रूपमा खोल्नु खोजेकै हो, त्यसमा दुई मत रहेन। अब कतिले त्यही भएर कतिले कारवाही गर्ने कतिले नगर्ने भनेको प्रचण्डको हातमा पुग्यो नि त, हो कि होइन?
हो।
पुरै सबैले कारवाही गर्नुपर्छ भनेदेखि श्रम संस्कृति पार्टीहरूको सम्बन्ध अध्यक्षको पार्टीले हाल्ने हो भोट होइन, केही छुटफुट पनि गराउने हो, नभए त उहाँहरूले नै दिने हो भने त प्रचण्डले हाल्नु भन्ने कारण मैले त्यहाँ
ए भनेपछि यहाँ चाहिँ फेरि अर्को कुरा आयो नि त फेरि, पुरै रूपमा चाहिँ निर्मूलै पार्ने हो भने,
के चाहिँ निर्मूल पार्ने हो भने चाहिँ यता
भ्रष्टाचारीको निर्मूलै पत्ता साप्ने गर्ने निर्मूलै गर्ने हो भने हर्क साम्पाङको पार्टीमा भोट हाल्नु पर्यो, माटोमा, माटो चुनावमा
भोटा पार्नु विदेशी हस्तक्षेप रहितको, दलाल रहितको,
हस्तक्षेप रहितको, हस्तक्षेप छैन विदेशी,
विदेशी हस्तक्षेप रहितको स्वनिर्णयबाट भ्रष्ट दलालहरूले कारवाही निर्मूल पार्ने हो भने हर्क साम्पाङले भोट हाल्नु।
यदि निर्मूल पार्नु भने
यदि टालटुल गर्ने देखासी गर्नको लागि ठिकै छ भन्यो भने प्रचण्डले त्यो एमाले काङ्ग्रेसको भोटरहरूले प्रचण्डले हाल्दै हुन्छ।
भनेपछि दुई कितामा अब चाहिँ उभिनु पर्यो नेपाली जनता।
दुईटा हो, मैले देखेँ भनेको दुईटा भनेको नेपाललाई छिटोभन्दा छिटो तपाईँको शान्ति समृद्धि र शक्तिशाली गर्नु छ भनेदेखि श्रम संस्कृति पार्टीले भोट हाल्ने होइन, त्यसमा दुईमा छैन। होइन, यो चाहिँ यथास्थिति छ भने बिस्तारै बिस्तारै हिँडेर जाऊ न, किन हतार गर्नु छ भने तपाईँको चाहिँ एमाले काङ्ग्रेसले हालेको भोट पनि तपाईँको चाहिँ अहिलेको नौ दल छ दल भन्नेहरूले हालेर जाने दुई धार छ कि दुई दल छ कि खास चाहिँ
भनेपछि नेपाली जनताले बुझ्नुपर्ने र नेपाली जनताले चाहिँ रोज्नुपर्ने, नेपाली जनताको चाहिँ बुद्धि विवेक लगाउनु पर्ने चाहिँ यही बेला हो, यही समय हो।
यही दुईटा हो, यही समय हो। एमाले काङ्ग्रेस सहितको
एमाले भोट दिए पनि, प्रचण्डले भोट दिए पनि, राप्रपालाई भोट दिए पनि, रासपले दिए पनि, काङ्ग्रेसले दिए पनि एउटै, प्रचण्डले दिएको जतिकै।
भोट दिए पनि काङ्ग्रेसले दिए पनि त्यो सबै त्यो प्रचण्डले दिए जत्तिकै हो। त्यो फरक फरकमा
त्यो भर्सेस हर्क साम्पाङ दुई धार मात्रै, रासपा पनि एउटै हो।
दुईटा मात्रै हो, मैले देखेको दुईटा शक्ति मात्रै हो। रासपा पनि त्यही हो, अहिले बालेन पनि त्यही किताब हो, क्लियर। किन भन्नु न, त्यो पनि कारण हो भन्छु कि अहिले प्रचण्डले मुखै खोलेर यो सुशीला कार्की तपाईँको चाहिँ केपी ओलीकै सिग्नेचरमा हामीले प्रधानमन्त्री नियुक्ति गरेको भने अनि बाहिर किन तपाईँको चाहिँ जनताले झुकायो, बालेनको समर्थन चाहिँ तपाईँको सुशीला कार्कीले किन प्रचार गर्यो?
हो हो।
अनि त्यो कुरा किन बालेनले बाहिर भन्नु सकेन मेरो समर्थन छैन भनेर?
केपी ओलीले तपाईँले उल्टै रूपमा चाहिँ गाली गर्दै हिँडिरहेको छ त।
यहाँ सुन्नु न, कुरो त्यता नजाउँ कि, उसले त जे पनि बोल्ने मान्छे हो नि त, त्यता नजाउँ कि।
भनेपछि कुराको टुङ्गो छैन केपी ओली लको,
होइन, केपी ओलीसँग कुरो होइन के, कुरो त सत्यमा जानु पऱ्यो नि, टुङ्गोको कुरो होइन के। उसले त जे बोल्छ बोल्छ, आफू अनुकूल बोल्ने हो नि त। सत्य कुरो त यो अहिलेको सुशीला कार्की त केपी ओलीको समर्थन रहेछ, काङ्ग्रेसको पनि समर्थन रहेछ, प्रचण्डको पनि समर्थन रहेछ, अनि मात्रै तपाईँको बालेनले चाहिँ बाहिर जनतालाई थुमथुमाउनु लागि प्रचार गरिरहेको छ भन्ने कुरो त पुष्टि हो नि। अब
भनेपछि बालेन पनि मिलेको,
फेरि त बालेन प्रयोग भएको हो, मिलेको होइन कि।
त्यो बालेन प्रयोग भएको
प्रयोग भएको कारणले हिजो अस्तिको स्ट्याटसमा तपाईँको त्यो देख्नुभयो भने छाता छुल्ला, ऊ प्रयोग भएको हो नि त।
ल। फेरि बालेन त स्ट्याटसमा तपाईँको चाहिँ होइन जेनजीहरूको एउटा नेतृत्वमा आउनु पर्यो, त्यसपछि आएर प्रधान सेनापतिसँग चाहिँ वार्ता हुनुपर्छ, प्रधान सेनापति हुनुभन्दा अगाडि सरकार गठबन्धन।
यहाँ सुन्नु, त्यो समय त गइसक्यो। यहाँ सुन्नु, त्यो समय त गइसक्यो के, त्यो त मरिसक्यो त्यो समय त। मैले भनेको हिजो अस्ति मात्रै त राति 12 बजी अपलोड गरेको स्ट्याटस हेर्नु भएन,
भनेपछि मेयर बालेन शाह स्वतन्त्र रहेन अब।
कहाँ प्रयोग भएर ऊ कबाडीमा हालिसक्यो, के को अब काममा रहेन कुरो, ऊ डस्टबिनमा हालिसक्यो।
ए
यो अहिले रवि लामिछाने त्यसरी डस्टबिनमा हालेको होइन अहिले। त्यही भएर म बारम्बार भनिरहेको छ, अब एमाले काङ्ग्रेस राप्रपा यो तपाईँको चाहिँ झन्डा झुन्डाले भोट हाल्नु भने सबै तपाईँको भ्रष्टको केही कति संरक्षण गर्ने कतिले कारवाही गर्ने छ भनेदेखि चाहिँ त्यही प्रचण्डलाई हाल्ने, देशलाई पूर्ण रूपमा समृद्धमा लाने, भ्रष्ट शून्यतामा लाने, विदेशी दलाल मुक्त बनाउने हो भनेदेखि हर्क साम्पाङ अध्यक्ष रहेको भएको श्रम शक्ति पार्टीले भोट हाल्ने, यति हो कुरो।
ए
अरू केही लम्बाइ चौडाइ यहाँ बुन्नुपर्ने अवस्थै छैन भने
ठोस कुरो नै यही।
ठोस यही दुईटा हो। अब बाँकी कुरो भनेको त त्यो अब जसले अब त्यो काल पर्खिनलाई बोल्लान् होइन, टाइम पास गर्नले बोल्लान् फल्ना फल्ना पार्टी भनेर, नभए अहिले देशमा
भनेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह एउटा शक्तिशाली रूपमा चाहिँ बसिरहनु भएको थियो, एउटा विभिन्न कामहरू गरेर बस्नु भएको थियो, लाखौँ जनताले मन पराएको व्यक्ति थियो, उहाँ प्रयोग भइसक्यो, डस्टबिनमा हालिसक्यो।
प्रयोग डस्टबिनमा हालिसक्यो त।
गम्भीर कुरा खुलाउनु पर्छ तपाईँले।
अब त्यो रवि पनि डस्टबिनमै हालेको हो होइन। अब डस्टबिनमा बाट नहालिकन बाहिरै उम्किएर बस्यो भनेको प्रचण्ड मात्रै हो। यहाँ सुन्नु न,
भनेपछि नेपाली जनता कति भेडो रहेछ त।
जनताले दोष नदिने कि यहाँ सुन्नु न, होइन म
बालेन शाहलाई त गाली गरेको गरे गरेको गरे, विदेशी एजेन्ट भन्दै के के भन्दै गाली गरिरहेको अवस्था देखिन्छ।
यहाँ तपाईँको चाहिँ जनता भेडा होइन कि, यहाँको राजनीतिक विश्लेषण गर्ने
चुरो कुरो नै पत्ता नलाएर यत्तिकै गाली गरिरहेको छ नेपाली जनता त।
त्यही त यो बजारमा तपाईँको राजनीतिक होसियाल हुइया गरेछ नि विश्लेषक भन्नेहरू, तिनले काम बिगारेको छ कि खास चाहिँ। तिनीहरू त बोल्ने तपाईँ कता बोल्ने भने थाहा छैन, तपाईँको चाहिँ मान्छेले कहाँ पुऱ्याइसक्यो अघि नै भनिहाल्यो। तपाईँको चाहिँ काङ्ग्रेस डस्टबिनमा हाल्यो, कुटै खाएको होइन रगत आउने छ होइन।
खायो खायो खायो।
एक खालको त सभापतिले कुटाइ खाएर लसर पसर गरेर घिसारेपछि यहाँ तपाईँको उपत्यकाको भित्र 1 लाख काङ्ग्रेसको सदस्य कहाँ हरायो सभापतिले कुटाइ खाँदा होइन।
हो
5 चोटि प्रधानमन्त्री भएको मान्छेले घिसारेको देख्दा भनेपछि अनि काङ्ग्रेसको डस्टबिनमा हालेको होइन होइन।
डस्टबिन हाल्यो।
अनि केपी ओली कार्यकारी प्रधानमन्त्री भएको हो होइन। अनि तपाईँको चाहिँ 5 मिनट मात्रै ढिलो भयो, मेरो मृत्यु हुन्थ्यो भनेर फरार भएको होइन, कता शिवपुरी उपन्यास है, कता कुन चाहिँ सेना ब्यारेकमा। अनि एमाले पनि डस्टबिनमा हालेको होइन होइन।
शिवपुरले हाल्यो हाल्यो।
अनि तपाईँको चाहिँ प्रचण्ड कहाँ गयो? प्रचण्ड सेनाको त टाङमुनि छिरेर प्रधान सेनाले टाङमुनि बसेर चुप्लाएर बस्यो भने बल्ल बल्ल त्यहीभित्र बसेर सरकार चाहिँ बचाउने, संसद चाहिँ के अरे यो संविधान चाहिँ बचाउन भ्यायो भनेर बल्ल तपाईँको चाहिँ अलि भित्रभित्र अलिकति खुसी भएर बसेको छ नि त। भने अलिकति उम्किएर बसेको त प्रचण्ड मात्रै रहेछ नि त बाहिर त, अरू त सब डस्टबिनमा हालेर छ।
हाल्यो रहेछ।
अनि अहिले पार्टी भनेको त एक खालको प्रचण्डको कि त एउटा दलालको किताको रूपमा उभिएको छ, निष्पक्ष राष्ट्रवादीको रूपमा हर्कजी उठ्नु भएको छ। यति हुँदा हुँदै अनि के को मेरो र तेरो पार्टी भनेर यहाँ
नेपालमा ठुलो ठुलो घटना घटाउने र चहलखेल गर्ने चाहिँ शक्ति को चाहिँ रहेछ त यो नेपालमा? सधैँभरि नै चहलखेल पर्दा पछाडि चाहिँ ऊ गर्ने
होइन, यो पर्दा यो त अहिलेदेखिको घटना होइन नि, यो त तपाईँ पहिला कोत पर्व सुन्नु भएको छ, भण्डार खाला भन्ने सुनिएको छ?
कोत पर्व। हजुर हजुर।
त्यो कोत पर्वदेखिको घटनाको अहिलेसम्म निरन्तरता हो कि। त्यो कोत पर्वमा बेलायतको तपाईँको चाहिँ इसारामा तपाईँको चाहिँ शक्तिमा तपाईँको राणाहरूले कब्जा गरेको राज संस्थाको शक्ति त्यो अहिलेसम्म जेनजीसम्म त्यस्तै तरिकाले चलाइरहेछ त।
ए
यहाँ अब बाहिर
भनेपछि पश्चिमी शक्ति छ नेपालमा,
पश्चिमा दक्षिण कता कताको छ कता कताको छैन, त्यहाँ त स्वार्थ अनुसार यहाँ त बोलिसक्दो छैन भनिसक्दो
भनेपछि सबैतिरको शक्ति नेपालमा छ।
छ नि। आफ्नो आफ्नो स्वार्थका लागि त तपाईँको घरमा राम्रो तपाईँको चाहिँ एउटा छोरी छ, संस्कारी छ भने जसले पनि तपाईँको चाहिँ आँखा लाउन आउँछ, माग्न आउँछ नि त हौ, होइन, धम्किन आउँछ नि त, त्यस्तै त हो नि। त्यसले गर्दाखेरि के होला भन्दाखेरि यो देश चाहिँ तपाईँको चाहिँ यो 100 वर्ष अगाडि यो राणाकालदेखि नै विदेशी हस्तक्षेपमा भएको हो। अहिले जेनजीसम्म आउँदाखेरि सबै थाहा पायो।
तपाईँले विश्लेषण गर्नुभयो अघि न, जस्तो कि काठमाडौँ महानगरपालिकाको मेयर साम्पाङ, मेयर चाहिँ बालेनलाई धेरै मान्छेले गाली गर्नुभयो, धेरै गाली गर्नुभयो होइन। जेनजीहरूको युवाहरूको चाहिँ 76 जना युवाहरू चाहिँ मृत्यु हुँदाखेरि दाह संस्कार गरेको बेलामा पशुपतिको आर्यघाटमा चाहिँ लग्दाखेरि पनि उहाँ चाहिँ दाह संस्कार गर्नको लागि एउटा पानी शुद्ध हाल्नको लागि पनि आएन, पानी खुवाउन पनि आएन भन्ने किसिमको चाहिँ तर्कहरू गर्यो।
आएन।
धेरै मान्छेले चाहिँ उहाँलाई ट्रोल पनि गर्यो, धेरै मान्छेले चाहिँ गाली पनि गर्यो, यो फल्ना त्यो फल्ना, तपाईँहरूले चाहिँ चुनेको काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरवासीले चुनेको चाहिँ कस्तो खाले मेयर चुन्नुभयो भन्ने तरिकाले चाहिँ धेरै मान्छेले प्रश्न पनि गर्यो, धेरै मान्छेले गाली गर्यो। के तपाईँको भनाइअनुसार मेयर बाहिर निस्कन नसक्नु र त्यो जन्जिर अवस्थामा चाहिँ बाहिर निस्कन नसक्नु चाहिँ के मेयर बालेन शाह कसैको, मेयर बालेन शाहलाई चाहिँ कसैले चाहिँ किडन्याप गरेको भन्न सकिन्छ?
अब ठक्कै आफूले नदेखेको, तर उसको उहाँको जुन बाहिर जुन साधारण नर्मल ढङ्गबाट देखाउनु पर्ने जुन गर्न सक्ने चिजहरू पनि नगरेपछि तपाईँको चाहिँ त्यही सङ्केत गर्छ, अपहरण परेको हो, बाध्यता पारेको हो, नजरबन्दमा राखेको हो।
एउटा तपाईँको चाहिँ फोहोरको व्यवस्थापन, अस्ति मात्र फोहोरको व्यवस्थापन भयो, त्यो पनि फोहोरको व्यवस्थापन 15 दिनको लागि मात्र व्यवस्थापन भएको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ गएर पञ्चद्रे डाँडामा त्यो गर्नुपर्ने काम त काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गर्नुपर्ने थियो। उहाँको त्यो थियो काम भनेको उहाँ नै थियो होइन, उहाँले नै गर्नुपर्ने थियो। तर ऊर्जा मन्त्री त्यहाँ चाहिँ गएर चाहिँ काम गरिरहनु भएको छ, उहाँले 15 दिनको लागि खोल्नुभयो। मेयर बालेन शाह अहिलेसम्म चाहिँ बाहिर पब्लिक रूपमा आउनुभएको छैन, अत्तो पत्तो नै छैन।
ओपन छैन, छैन।
र अस्ति मात्रै मेयरले बोल्नुपर्ने एउटा साधारण व्यक्तिले पनि बोल्न नहुने, बोल्न नसक्ने गाली एउटा बच्चा टाइपले, एउटा चाहिँ मूर्ख टाइपले चाहिँ गाली गरेको स्ट्याटस आयो। के यो स्ट्याटसबाट पुष्ट हुन्छ मेयर बालेन शाह डिप्रेसनको शिकार भइसकेको हो?
अब डिप्रेसन भनेको त सामान्य भइहाल्यो एक हिसाबमा होइन।
हजुर हजुर हजुर
उहाँ त्यो दिशामा गएपछि उहाँ बडा नराम्रोसँग प्रयोग भयो। उहाँले कल्पनै गरेका थिएन म यति साह्रो तपाईँको चाहिँ उसमा पर्छ भन्ने कुरो मलाई जहाँसम्म लाग्छ। उहाँलाई मेरो के भन्नु छ भनेदेखि अब उहाँको जुन अस्तिको स्ट्याटस मेरो मनमा चाहिँ भनिरहेको थियो, यो बालेनजीको नियत यति साह्रो कठोर छैन होइन, ऊ एउटा मानव हो, मानव हामी जस्तै तपाईँको मन भएको मान्छे हो।
हजुर हजुर हो।
त्यसकारण केही न केही तत्त्वले उसलाई एक खालको तपाईँको नजरबन्दमा राखेर चलाइराखेको थियो। अहिले पनि करिब करिब त्यसैको दबाब छ भन्ने मेरो निष्कर्ष हो। त्यो मेरो निष्कर्षको अस्तिको स्ट्याटसले पुष्टि गरायो, म यति भन्छु।
बालेन जस्तो मान्छे स्वतन्त्र व्यक्ति, कसैको चाहिँ होइन पर्व नलिने, कसैको बन्धनमा नपर्ने व्यक्ति
व्यक्ति बन्धनमा पर्यो, नैतिक बन्धनमा पर्यो।
किडन्यापमा पर्यो
किडन्याप त नैतिक किडन्याप, नैतिक बन्धन भन्छ कि त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो लाग औषधमा फसेको केटाकेटी हुन्छ नि, सुरुमा रहर
भनेपछि नेपालमा चाहिँ विदेशी शक्ति, वैदेशिक शक्तिको चाहिँ हस्तक्षेप एकदमै ठुलो छ। धेरै प्रकारका चाहिँ वैदेशिक शक्ति
त्यो विदेशी शक्तिमा मात्रै दोष नदिउँ भन्छु म चाहिँ। त्यही भएर बालेन जस्ता रवि जस्ताले पहिलो तपाईँको राजनीतिको चुरो कुरो बुझेर मात्रै राजनीतिमा हात हाल्नु पर्थ्यो। उहाँले चुरो कुरो बुझेर राजनीतिमा हात हालेन कि बाहिर सतैमा जे देखेको त्यो नै प्रमुख हो भनेर हात हालेको कारणले उहाँहरूको आज डस्टबिनमा के फालेको कि।
फालिदियो,
यो जनजित तामाङलाई पनि कुनै समय त अफर कैयौँ आएको हो नि त।
युज गर्यो फालिदियो, युज गर्यो फालिदियो।
अनि
भनेपछि बालेन शाहलाई जेनजी आन्दोलनको क्रममा युज गर्यो, त्यसपछि फालिदियो। त्यो बुझ्न हामी सक्छौँ।
त्यो त निश्चित हो नि।
र पछिल्लो समयमा एकताका उज्यालोको नायक कुलमान घिसिङ होइन, ऊर्जा मन्त्री हुनुभएको छ। अहिले उहाँले धेरै काम गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। जेनजी आन्दोलन पछाडि तहस नहस भएको थियो, नेपाल तहस नहस भएको थियो। सरकारी कामकाज गर्ने कुनै पनि चाहिँ सरकारी कार्यालयहरू केही पनि थिएन होइन, तहस नहस भइसकेको अवस्था थियो। त्यो बेला चाहिँ देशमा एकदमै विकराल अवस्था थियो। त्यो बेला सङ्कटकाल पनि थियो एक रूपमा एकतर्फबाट हेर्दाखेरि होइन। त्यो बेला अब चाहिँ नेपालको चाहिँ जुन अहिलेको जुन परिप्रेक्ष्यमा, त्यो बेलाको जुन परिप्रेक्ष्यमा चाहिँ अब देशलाई कसरी चाहिँ हामीले हातमा लिने अथवा होइन, देशलाई कसरी नेतृत्व लिने, कोही पनि नेतृत्व मान्छे आउनु भएको थिएन त्यो बेला चाहिँ होइन, उपस्थित भएको थिएन। त्यो बेला चाहिँ कुलमान घिसिङलाई भेट्नका लागि हर्क साम्पाङ यता आउनुभयो र 500 मिटर होइन, 500 मिटर 200 किलोमिटर कति होला, उहाँबाट चाहिँ धरानबाट आउनुभयो।
500 मिटर।
यहाँ आएर उहाँको घरमै, उहाँको निवासमै भेट्नुभयो। उहाँहरूको कुरा थियो कि त्यो बेला चाहिँ हामी दुवैले यदि सरकारमा लाग्ने अथवा सरकारी चाहिँ कुनै पनि चाहिँ पद लिने हो भने दुवैले मिलेर पद लिउँ, यदि होइन भने चाहिँ पद नलिउँ भन्ने तरिकाले चाहिँ बाचा भयो। पछि आएर मेयर हर्क साम्पाङ पनि जानुभयो र यता जुन पद लिने ठाउँमा के भन्छ त्यसलाई, बालुवाटारमा जानुभयो होइन, बालुवाटारमा जानुभयो। बालुवाटारमा जाँदाखेरि चाहिँ इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी कि कुन एम्बेसीमा गएर चाहिँ उहाँहरूको आशीर्वाद लिनुपर्छ, अनि मात्र चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्रीको केही पद चाहिँ पाउन सक्नुहुनेछ भन्ने किसिमको चाहिँ नखुलेको स्रोतबाट त्यस्तो कुरा आएपछि, जानकारी आएपछि मैले चाहिँ पद लिएन, मैले मन्त्री खाएन, मैले केही पनि लिएन भनेर हर्क साम्पाङ चाहिँ फर्किन आउनुभयो। तर त्यही बेला नै कुलमान घिसिङ गइसकेपछि कुलमान घिसिङ पद लिनुभयो, हर्क साम्पाङले कल गर्दाखेरि कल उठाउनु भएन। अब यसको चुरो कुरो के हो त? कुलमान घिसिङ पनि प्रयोग भइसक्यो हो,
अनि यो त प्रयोग त एक खालको त निश्चित भइसक्यो त। अब तपाईँको रवि र बालेन तपाईँको चाहिँ प्रत्यक्ष रूपमा डस्टबिनमा हाल्यो।
हाल्यो।
अब करिब करिब यो अहिलेको मन्त्री परिषदको नियुक्ति भइसकेपछि करिब करिब कुलमान पनि डस्टबिनमा हालेको हो क्या। यो कुरो चाहिँ एक डस्टबिन उन्मुख भइसकेको छ।
ए कुलमान पनि डस्टबिनमा हालेको।
अब किन भन्नुहुन्छ भनेदेखि अब मैले बुझेअनुसार, थाहा पाएअनुसार उहाँ तपाईँको पूर्व धरानबाट तपाईँको चाहिँ सयौँ किलोमिटरबाट होइन तपाईँको हर्क साम्पाङजी आउनुभयो, मेयरजी।
हो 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 हो
यहाँ आउँदाखेरि तपाईँको चाहिँ कुराकानी करिब करिब टुङ्गाइसकेको भन्ने कुरो बुझेको रहेछ नि त उहाँले त, हाम्रो मेयर अध्यक्षज्यूले त होइन होइन।
ए अ
अब त्यही कुरा चाहिँ भोलिपल्टसम्म अगाडि आउने बित्तिकै अध्यक्षज्यू त हाम्रो मेयर साहब त तपाईँको त्यहाँ छिर्नुभयो अड्डामा, त्यहाँ पुग्दाखेरि त कुरा छिनिसकेको, टुङ्गो लगाइसक्यो भन्ने कुरो बुझेछ करिब करिब अध्यक्षज्यूलाई होइन, हर्कजीले।
अ हो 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 हो
त्यही कुरो भोलिसम्म पनि अब भित्री कुरो टुङ्गाए पनि बाहिर ल्याउनु चाहिँ छिटो ल्याएन नि त, फेरि उहाँहरू पनि डर भयो नि त होइन।
हो हो
अनि त्यो राति बेलुका मैले बुझेअनुसार कुलमानजी पनि बेलुका राति नै अड्डामा पुगेको थियो कि सैनिक अड्डामा, जङ्गी अड्डामा होइन।
जङ्गी
मैले बुझेअनुसार चाहिँ तपाईँको चाहिँ हामी यसो फर्किने बेलामा बेलुकै भए पनि भेटघाट गरौँला भन्ने खालको समाचार आएको थियो। उहाँ आउनु भएन कि,
कुलमान घिसिङ आउनु भएन
कुलमा आइपुग्नु भएन कि। तर मलाई चाहिँ व्यक्तिगत रूपमा उहाँहरू भित्री ग्रान्ड डिजाइन के आश्रय थियो के थियो त्यो अब यहाँ सुन्नु न, यहाँ पहिला मेरो कुरा टुङ्गो लगाउँ न होइन।
भनेपछि हजुर हजुर हजुर
त्यति भइसकेपछि खबर बाह्रमा गएपछि त कमसेकम त्यो जङ्गी अड्डाबाट यताबाट तपाईँको बाग बजार निस्किँदा त तपाईँको 3 नजिकै हो नि, 2 मिनटमा आइपुग्ने हो नि त होइन। उहाँ चाहिँ जब तपाईँको चाहिँ जङ्गी अड्डाबाट यता निस्क्यो भने सिधै उहाँ घर जानु पऱ्यो क्या। मैले बुझेँ अनुसार चाहिँ हामी चाहिँ आउनुहुन्छ कि उहाँ भनेर चाहिँ वेटिङमा थियो, बुझेको थियो।
कुरेर बस्नुभयो।
तर एकाएक उहाँ तपाईँको चाहिँ आउनु सकेन भन्थ्यो कि, जहाँ कि तपाईँको त्यो जङ्गी अड्डाबाट यता आउनको लागि 3 मिनट 5 मिनट पनि हुँदैन, 5 मिनट राखौँ न बढीमा।
हो
अनि फेरि भोलिपल्ट होइन भेट नगर्ने भन्ने खालको एउटा संवाद गऱ्यो नि बिचको जुन सहजकर्ता गर्नुभएको साथीहरूले। उहाँले गर्दाखेरि त तपाईँ उहाँले के भन्नुभएको छ भने घरतिर यतै बाहिरमा भेटे चाहिँ भेटघाट गरे चाहिँ अब होला न बाहिरतिर त के भन्ने बित्तिकै त यो यसको तात्पर्य के हो त? हर्कजीलाई 500 मिटर उहाँबाट यहाँ काठमाडौँ आउने व्यक्तिलाई जहाँ आएर काठमाडौँ आएर बसेको छ त्यहाँ तपाईँको चाहिँ एउटा 2-3 किलोमिटर गएर भेट्न नसक्ने अवस्था चाहिँ कुलमानले कसले बनाएर फेरि? घरमै आए मात्रै, घरमै आएपछि भेट्नु परिगयो, नभेट्ने भनेर ढोको थुन्ने कुरा आउँदैन होइन, त्यो त एउटा नैतिकताले दिँदैन होइन।
हो हो हो।
तर यसो विचार गराउँदा तपाईँले छातीमा हात राखेर 500 किलोमिटर उहाँबाट आएको मान्छेले कुलमानजीलाई त्यहाँ छेउमै आएर उसलाई घरमै आएर बोलाएर त भेट्नुपर्ने हो त त्यस्तो अवस्थामा? यसो मनन गर्नु त। अनि त्यसले कुलमानजी चोखो छ भन्ने कुरो स्वीकार्छ मनले?
तपाईँको कुलमान घिसिङको विरुद्ध त पहिला नै तपाईँको रेड हालिसकेको छन् र यता निवेदन दिइसकेको
यहाँ सुन्नु न, त्यो त छुट्टै कुरो हो, त्यो भ्रष्टाचारको रिटमा हाल्नु त्यो यो बेसी कुरा हो कि देशको मूल राजनीतिको कुरो गर्दैछ क्या अहिले म। त्यो भ्रष्टाचार भ्रष्ट गरेको मुद्दा हालेको त हाम्रो अध्यक्षजीले त मतलब छैन नि त, श्रम सहकारी पार्टीलाई त होइन छ त। सिर्फ तपाईँको चाहिँ प्रधानमन्त्री कि तपाईँले नै कि मलाई समर्थन गर्नु भन्ने हो नि हाम्रो अध्यक्षले त, कि त खुलेर मलाई समर्थन गर तपाईँ, कि म खुलेर तपाईँले समर्थन गर्छु भन्दाखेरि उहाँले त किन खुट्टो कमायो त?
हो हो हो।
अनि उहाँ तपाईँको चाहिँ भोलिपल्ट भेटेर तपाईँको चाहिँ बेलुका त मन्त्री पद खान पुगिहाल्नु भयो फेरि। अनि तपाईँको त्यो भ्रष्ट र तपाईँको चाहिँ त्यो आन्दोलनकारी गर्ने र जुन तपाईँको त्यो ध्वंस गरेको छ तिनलाई पक्रिने हिम्मत गर्यो।
तर दुवैजनाको सल्लाह चाहिँ जङ्गी अड्डामा हामी गइसकेपछि प्रधानमन्त्री चाहिँ कि त दुवै मिलेर चाहिँ एकले अर्काले चाहिँ साथ सपोर्ट गरेर एउटाले एउटा खाउँ, कि त कुलमान घिसिङ कि त चाहिँ हर्क साम्पाङले खाउँ, यदि होइन भने दुवैले चाहिँ नल्याउँ है भन्ने किसिमको सल्लाह भएको।
त्यो त मैले अघि नै भनिहालेँ नि। त्यही
तर पछि आएर चाहिँ कुलमान घिसिङ हर्क साम्पाङलाई जब अदृश्य शक्तिबाट केही सूचना आयो, त्यो सूचना आएपछि म चाहिँ त्यो लिन्न भन्ने किसिमको भयो रे।
होइन, त्यही त, त्यतातिर नजाउँ कि मैले अलिक कुरो सबै क्लियर बनाइसकेँ नि कि त मलाई समर्थन कि म तपाईँले गर्छु भन्ने कुरो टुङ्गिगयो नि। हाम्रो अध्यक्षजीले त कि त मलाई समर्थन गर तपाईँले खुलेर मिडियामा आएर, नभए म तपाईँले खुलेर मिडियामा आएर समर्थन गर्छु प्रधानमन्त्रीमा किन भन्ने बित्तिकै त अनि तपाईँको चाहिँ रातारात तपाईँको मन्त्री बन्नुपर्ने कारण चाहिँ कताबाट आयो त फेरि? अनि हाम्रो अध्यक्षज्यूले तपाईँको फोन गर्दा रिसिभ नगर्ने भनेपछि अनि तपाईँको चाहिँ डस्टबिनमा हाल्नु खोज उन्मुख भयो कि भएन पनि? यो
भनेपछि कुलमान घिसिङ पनि प्रयोग भइसक्यो, अब भोलि पर्सि डस्टबिनमा हालेर सिद्धिसक्यो।
त्यही भएर मैले भन्दै आएको छु त, प्रचण्ड कुलमानलाई भोट हाल्नुभन्दा प्रचण्डलाई हाल्नु के, प्रचण्ड भन्नु नि कुलमान हो, कुलमान भन्नु प्रचण्ड हो। यदि त्यो दलालकै किताबमा गएर एक खालको उभिने एक खालको हुनसक्छ। अहिले तपाईँको चाहिँ यो के भन्छ विद्युतको एउटा तपाईँको के अरे पैसा आर्थिक जुन छ नि विद्युती महसुल उठाउने छ, यो त गर्नुपर्ने काम हो, यो त झिना मसिना काम हो नि मेरो लागि त।
गर्नु पर्यो काम।
भ्रष्ट यताउति भनेको त झिना मसिना काम हो कि यो।
यो राष्ट्रकै सवालमा तपाईँले कुरा गर्नुभएको छ।
मैले त यो राष्ट्रको लागि यो देशको तपाईँको चाहिँ सिमानाप्रति भइरहेको बिगबिगी एउटा तपाईँको चाहिँ विषादी तरकारी चेक गर्ने हैसियतको सरकार छैन यहाँ। अनि यो भ्रष्ट भ्रष्ट भनेर जनताले किन अल्मलाउनु कि हामीले? यो मातृका यादव कि घनश्याम भूषाल तपाईँको चाहिँ राजीनामा दिनु परेन, रक्सौलमा गएर विषादी तरकारी चेक गर्ने बित्तिकै
तपाईँले अहिले फेरि गम्भीर कुरा गर्नुभयो, फेरि प्रचण्डलाई हाल्नु भन्यो भने कुलमान घिसिङलाई हाल्नु हो, कुलमान घिसिङलाई हाल्नु भनेको प्रचण्डलाई हाल्नु हो।
हाल्नु प्रचण्डलाई
उहाँहरू चाहिँ
प्रचण्डले पनि तपाईँको चाहिँ कारवाही गर्न खोजेकै हो नि त भ्रष्टहरूले त के रूपमा त रविले लिएर।
रविको हल्ला त छुट्टै भयो अहिले
अनि त्यो प्रचण्ड हुँदाखेरि नि तपाईँको त विद्युतको महसुल त उठाऊ भनेर आदेश दिएको हो नि त कुलमानलाई, होइन त?
हो।
अनि त्यो अनि प्रचण्डले भोट हाल्नु र अनि कुलमानले भोट हाल्नु फरक हो त?
तर राम्रो त काम गरिरहनु भएको छ।
अनि काम त अरे बाबा त्यो त त्यो कुल के अरे प्रचण्डकै आदेशमा काम गरेको त हो। अनि कुलमान जतिको त प्रचण्डै पनि ठिक रहेछ नि त, त्यो पार्टी किन अरू खोल्नु फेरि?
प्रचण्ड र कुलमान एउटै रहेछ भन्ने कुरो बुझ्यो।
एउटै बुझ्यो, राष्ट्रियताको रूपमा दुईजनै कमजोर छ। यहाँ चाहिने राष्ट्रिय राजनीतिक रूपमा अडान लिने मान्छे हर्क साम्पाङ जस्तो हाम्रो अध्यक्ष जस्तो चाहिने अडान लिनु पर्यो।
अडान लिनु पर्ने हो।
अनि तपाईँको दोस्रो जस्तो तपाईँको प्रचण्डै जस्तो तरिकाले बढ्ने हो भने त प्रचण्डै भोट हाल्ने नि त्यो कुलमानको साथमा।
तपाईँले अघि नै भन्नुभयो छिटफुट रूपमा हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने र अर्को चाहिँ चबाउने दाँत हुन्छ।
अब के हो,
त्यस्तो गर्ने हो सधैँभरि नै। अब नेपाललाई चाहिँ कुशासनतिर लाने, अलिकति भ्रष्टाचार भयो भन्दै त्यो दुई चारजना मान्छेलाई चाहिँ जेलमा लग्ने, त्यसलाई कारबाही गरेको जस्तो देखाउने, फेरि दुई चार दिन पछाडि फेरि छोड्ने, त्यस्तो टाइपको जाने हो भने कुलमानलाई हाल्नु, प्रचण्डलाई हाल्नु, रविलाई हाल्नु सबै एउटै बराबर।
रविलाई हाल्नु एउटै हो
यदि भ्रष्टाचारलाई निर्मूल पार्ने, पत्ता साफ गर्ने, जनतालाई सुशासन ल्याउने, राष्ट्रलाई चाहिँ सार्वभौम र आत्मा होइन स्वाधीनता कायम गर्ने हो भने
गर्ने, ल्याउने, सम्पन्न गर्ने, स्वाधीनता कायम गर्ने हो भने श्रम शक्ति पार्टीलाई भोट हाल्नु।
श्रम संसदीय पार्टी माटो चुनावमा भोट हाल्नुको लागि भनेपछि कुलमान घिसिङ प्रचण्ड एउटै हो भन्ने कुरा बुझ्यो।
मेरो यति हो मेरो दृष्टिकोणमा। मेरो व्यक्तिगत निष्कर्ष कुलमान र प्रचण्ड फरक छैन, यति हो। अब उनीहरूले फरक बनाएर भोलि पार्टी फरक गरेर ल्याउँछ भने त्यो जनताको भावनामा चाहिँ खेल खेल्दैछ
ल ठिक छ, तपाईँले भन्नुभयो अहिले न विदेशी शक्तिबाट कुलमान घिसिङलाई चाहिँ प्रयोग भइसकेको छ, अब डस्टबिन भइसक्यो।
होइन। विदेश शक्तिसँग नजोडाउलाई, ऊ त कता कताबाट कता कता प्रचण्ड त कताबाट चलेको छ ऊ पनि त्यही हो कि सकिएन। त्यतिकै मैले तपाईँको चाहिँ कुलमानलाई प्रचण्ड हाल्नु भोट,
प्रचण्ड कुन शक्तिबाट चलेको ल भन्नुहोस् न?
उसको त तपाईँको चाहिँ के खालको जता मूलको त्यतै ढलको, कता खोला ठुलो आउँछ त्यतै बग्ने हो नि त।
शक्ति त होला नि त, फेरि उसले चलाउन शक्ति पनि होला।
शक्ति त्यो त उसलाई आवश्यक चिता उही तपाईँको चाहिँ अहिलेको अवस्था मैले दक्षिण तपाईँको इन्डिया र नेपालको कम्फर्टेबल सरकार चाहिँ इन्डियासँग छ अहिले मेरो सरकार भनेर त मिडियामै बोल्या हो क्यारे उहाँले, छैन?
स्वार्थ भनेपछि इन्डियाको चाहिँ फुल्ली समर्थन छ।
फुल्ली समर्थन उसको कतिखेर के भन्छ भने छेपारो भन्ने पनि आरोप छ नि त उसलाई, छैन? प्रचण्ड भनेको कतिखेर रङ फेर्छ थाहा छैन भन्छ नि त, हो।
भनेपछि अडानमा बस्ने मान्छे होइन त्यो, जुन बेला पनि परिस्थिति अनुसार ऊ फेरबदल हुन्छ।
ऊ परिस्थिति ऊ चाहिँ के हो भनेदेखि तपाईँ फिल्म हेर्नुहुन्छ नि तपाईँले, त्यो एउटै कुनै कुनै कलाकारहरू त्यही कलाकार हिरो भिलेनमा बोस गुन्डामा खेल्दा हुन्छ, त्यही चाहिँ तपाईँको चाहिँ फेरि हिरोमा पनि खेल्दा हुन्छ नि त, हो।
भनेपछि एउटा पात्र, त्यो पात्रको पछाडि निर्देशक अर्कै छ।
एउटा बाटो कतिखेर बोस गुन्डा हुने, कतिखेर भिलेन हुने, कतिखेर हिरो हुने, कतिखेर चङ्खी जोकर हुने, त्यो तपाईँको चाहिँ
भनेपछि त्यस्तो मान्छेलाई विश्वास नगर्नु, विश्वास गर्यो भने देशै बेचेर खाला।
त्यो देखिहाल्यो नि त परिस्थिति त। हुन त प्रचण्डको एउटा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसो तसो त दुलो परेको भ्वाङ परेको होइन, नमिलेको चिज ल्याएर त थुपारिदिइहाल्छ होइन त्यसमा अब होइन। अब त्यसलाई मिलाउने कसरी भन्ने मात्रै हो, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्ने।
त्यो नलिएर त्यो लिएर आएर त्यो तपाईँको त्यो लिएर आएर त अहिलेसम्म त्यत्रो प्रधानमन्त्री खाइयो, त्यो नै नलिएर आएको भए कहाँबाट पाउनु प्रधानमन्त्री?
खाएकै चिज चाहिँ ल्यायो कि ल्याउनु नल्याउने होइन, तर तपाईँको भाँडामा चाहिँ पकायो नि, पकाउने चिज चाहिँ खानै नमिल्ने भयो कि नेपालीहरूले फेरि त्यो भाँडामा चाहिँ विदेशीले मात्रै खान मिल्ने खाले बनायो कि कुरो त्यहाँ हो।
त्यस्तो ए
त्यो भाँडा चाहिँ खोज्नु पर्यो अब भनेको चाहिँ तपाईँको चाहिँ अहिले श्रम शक्ति पार्टी अध्यक्ष भाँडा चाहिँ विदेशीले खाने, दलालले भ्रष्टले मात्रै खाने त भाँडा पकायो कि त्यहाँ हो।
भाँडा चाहिँ लिएर आयो, त्यो भाँडा चाहिँ अरूले खायो विदेशबाट।
त्यो चाहिँ त फ्याँक्नु पऱ्यो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको भाँडो हो त्यो होइन। त्यो
ल यदि कदम कताबी हाम्रो अहिलेका हालका ऊर्जा मन्त्री कुलमान घिसिङले यो कुराहरू बुझेर मलाई पनि प्रयोग हुन्छ, मलाई डस्टबिनमा फाल्छ, भोलि पर्सि मलाई पनि यस्तो गर्छ भन्ने तरिकाको चाहिँ उहाँको मनोभावना आएर दिमागको पछाडिको हुन्छ नि त, पछाडि ब्याग दिमागको चाहिँ बिर्को खोलेर उहाँ चाहिँ अब मैले चाहिँ पछुतो लायो, म चाहिँ अब मिल्नुपर्छ, अब म चाहिँ चेतना आउनुपर्ने हुन्छ, सचेत भएर फर्किनुहुन्छ, कुलमान घिसिङको पार्टीमा आउनुहुन्छ, आउन चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ? स्वागत छ उहाँलाई।
कहाँ कुलमान घिसिङ पार्टीको हाम्रो हर्क अध्यक्षज्यूको हाम्रो श्रम शक्ति पार्टीमा त्यसको लागि त म त यो जनजीत तामाङले के पहल गरिदिनु पर्यो।
अब यो कुलमान यता हर्क साम्पाङ श्रम संसदीय पार्टीमा ताली बजाएर स्वागत
ताले बजेर म उहाँकै घरमा गएको छु 4-5 चोटि भेट्नको लागि, तर उहाँबाट कहिले पनि राजनीतिक तपाईँको कुरा छैन मुखबाट, कुनै पनि राजनीतिको तपाईँको चाहिँ हाम्रो देशको राजनीतिको बाटो यहाँ पुगेको छ, यहाँबाट यसो भइरहेको छ, यसलाई फुकाउने बाटो यो मात्रै हो।
भनेपछि केपी शर्मा ओली जस्तो चलाक मान्छे, बाटो मान्छे प्रयोग हुनु, त्यसपछि आएर तपाईँको बालेन शाह जस्तो मान्छेहरू प्रयोग भइसकेको छन्, रवि लामिछाने जस्तो प्रयोग भइसकेको छन्, काङ्ग्रेसका जति पनि प्रयोग भइसकेको छन्, त्यस्तो मान्छे, त्यस्तो परिपक्व नेताहरू पनि प्रयोग भइसकेपछि त कुलमान घिसिङ त प्रयोग नभएको भन्न त सकिन्न होइन, 100% हुन्छ होइन।
सकिँदैन।
उहाँले चाहिँ यस्तो कुराहरू पनि किन बुझ्नु भएन?
होइन, यसो हो, उहाँ तपाईँको बुझ्नु भएन कुरो चाहिँ म भन्दिनँ, उहाँले बुझेको छ।
उहाँ टेक्निकल
केही उहाँलाई त्यो के भन्छ अब केही बन्धनमा केहीमा चुकेको छ उहाँ, मलाई जहाँसम्म लाग्छ उहाँ चुकिसकेको छ केही सम्झौताहरूमा।
भनेपछि उहाँ त्यहाँबाट निस्कन सक्नुहुन्न।
उम्किने त्यो घेराभन्दा बाहिर आउने सम्भावना कम छ जहाँसम्म लाग्छ।
आए
हुनसक्छ उहाँले त्यो जोखिम हाम्रो अध्यक्षज्यूले जस्तो श्रम सांस्कृतिक पार्टीको अध्यक्षले जसरी जोखिम मोल्न सकेछ भनेदेखि त सुनमा सुगन्धै भइहाल्यो, सेलुटै गर्नुपर्छ उहाँलाई।
मोलेर
तर त्यो घेरा तोड्ने हैसियत छैन उहाँमा अहिलेसम्म मैले बुझेअनुसार। उहाँ त्यो घेरा तोड्न सक्नुहुन्न।
घेरेर तोड्यो भन्दा फेरि यता झेलतिर जाने हो कि?
जेल जान तयार हुने नि त हौ। त्यो जेल भनेको के चाहिँ कुन चाहिँ ठुलो कुरो हो? देश बनाउन लागि अनि जेल जान्छ के अरे? जेल जाँदाखेरि अनि ठुलो हो त? देशको सार्वभौम सत्ता ठुलो हो कि अनि त्यो कुलमान घिसिङ ठुलो हो त व्यक्ति?
अब त नेपालमा त तपाईँको चाहिँ देश जोगाउने हो, देशको पक्षमा कुराकानी गऱ्यो भने देशभक्ता राष्ट्रियतामाथि चाहिँ चरो खरोका साथ चाहिँ उभियो भने त्यस्तो व्यवहार देख्यो भने सिधै सिधै जेल।
ए अब कुरा यी जरो खरो त अब उडाएर त के भन्छ राजनीतिक उठाएर राज्यसँग त हिजोको राज्य सत्तासँग यिनै तपाईँको दलाल राज्यसँग त 11 चोटि 12 त हामीले पनि गरे हो नि त, राजनीतिक पार्टी खोलेर होइन, दबाब गरेर होइन। अनि खोल्दै गर्दाखेरि अहिलेसम्म खाएकै छ, हिँडेकै छ, बोलेकै छ नि त। जनजित तामाङ सकिएको छ त। यो राष्ट्र ठुलो भएको कारणले मैले पनि त तपाईँको चाहिँ के भन्छ एउटा अवसरवादी तपाईँको चाहिँ माग एजेन्डाहरू मैले पनि लिनु के अरे मार्ग खोजेन नि त। यो अहिले जुन त छ नि तपाईँको चाहिँ राष्ट्र संस्थाले उठाएको माग होइन, यो त मैले 63 64 सालमा प्रतिपादन गरेको मार्ग हो। यो देशमा राष्ट्रपति फाप्दैन, यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली लानुपर्छ, राष्ट्र अध्यक्षको प्रणाली लानु लग्यो भनेदेखि अधिनायकवादले छिमेकीहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चलाउने शक्ति छ, त्यसले ठुलो तपाईँ दुर्घटना ल्याउँछ। त्यसो भएको कारणले संसदीय व्यवस्था लग्यो भने दलालहरूको वर्चस्व हुन्छ। दलाललाई तपाईँको रोक्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई रोक्नको लागि राष्ट्र।
फेरि अहिले चाहिँ के भन्छ
यहाँ सुन्नु न पहिला, यहाँ सुन्नु न, यो मैले यो बोल्दै गरेको एजेन्डा चाहिँ तपाईँले बुझ्ने कोसिस गर्नु के, मैले किन भनिरहेको छ। अहिलेको संसदीय व्यवस्था पनि ठिक छैन र अब आउने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि ठिक हुँदैन भन्नु खोजी मेरो व्यक्तिगत तर्क हो यो फेरि होइन। यो देशलाई राष्ट्र अध्यक्षको प्रणाली चाहिएको छ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली चाहिएको छ कि यो देशलाई खास तपाईँको चाहिँ राष्ट्रपति भनेको त तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन, त्यो त तपाईँको जतिखेर पनि तपाईँको चाहिँ त्यसले देश तपाईँको चाहिँ के भन्छ दुर्घटनामा लाने सम्भावना हुन्छ कि, जस्तै तपाईँले जेलेन्स्कीले बनायो नि त्यो धारमा जान्छ कि, हेर्नुहोस्।
अनि राष्ट्रपति चाहिँ के कुन?
त्यसकारण दुइटैमा चेक एन्ड ब्यालेन्स, अधिनायकवाद त पनि देशलाई जोगाउने, अराजकता त तपाईँको ढुलमुली तपाईँको चाहिँ नेपाललाई बेस्यालाई राजनीतिक बनाउनेलाई पनि रोक्ने, राष्ट्रपति रोक्ने भनेको र यो देशलाई राष्ट्र अध्यक्ष प्रणालीमा लाने हो कि।
राष्ट्र अध्यक्ष भने चाहिँ कस्तो खास खास खास
राष्ट्र अध्यक्ष प्रणाली भनेको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सम्बन्ध राष्ट्रपतिले कायम गर्छ, सुरक्षाको व्यवस्था तपाईँको चाहिँ राष्ट्रपतिले कायम गर्छ, त्यो प्रधानमन्त्रीको हातमा हुँदैन कि। प्रधानमन्त्री भनेको देशभित्र काम गर्ने हो, आदेश दिने हो, विकास गर्ने हो, हरेक वातावरणलाई सहज बनाउने हो, सामान्य प्रशासन चलाउने हो।
ए भनेपछि राष्ट्र अध्यक्ष चाहिँ बाहिरको कूटनीतिक सम्हाल्ने।
राष्ट्र बाहिरको कुटनीतिकसँग चेक एन्ड ब्यालेन्सको नीति राष्ट्रपतिको मद्दत राखेर, राष्ट्रपति राष्ट्र अध्यक्ष मद्दत राखेर काम गर्ने हो। त्यो प्रणालीले मात्र यहाँ तपाईँ देशमा स्थिर देशभित्र काम गर्ने हो, काम गर्ने हो विकासको लागि हो।
प्रधानमन्त्री चाहिँ देशभित्र मात्र काम हुने। ए हजुर हजुर।
त्यसकारण यो नेपालमा उछलकुद तरिकाको तपाईँको एजेन्डाहरू जनतालाई भ्रम फैलाएर बसिरहेको छ।
भनेपछि के अब धेरै मान्छेले त अब यहाँ चाहिँ अब
यसो भन्दै गर्दाखेरि फेरि अर्को म यहाँ कुरो, यसो जनजित तामाङले यसै भन्दाखेरि तपाईँ त्यसमा त राज संस्था ल्याउन भन्ने पनि तर्क गर्ला यहाँ होइन, एउटा तपाईँको रैतीहरूले के होइन, यी रैतीहरूलाई थाहा छैन फेरि नेपालमा राजतन्त्र कसरी आएको भनेर। यो 200 वर्ष अगाडि जबरजस्त छलछाम र षड्यन्त्रपूर्ण ढङ्गबाट हत्या र यी खालको भन्ने बलात्कार गरेर आएको राजाले स्वीकार्छ?
मित लगाउँदै होइन, नकाट्दै
अनि नाक काट्दै तपाईँको चाहिँ पेटभित्रको बच्चा मार्दै कोक्रोको बच्चा मार्दै तपाईँको चाहिँ राजा बनेकोले मान्छ अहिलेको यो अवस्थामा आएर? मान्दैन नि त। अर्ग्यानिक राजा हो त्यो, होइन नि त।
होइन होइन
बेलायतको जस्तो त राजा हो नेपालको होइन नि त।
होइन।
हो त्यो अब यतातिर गएर कसैले न्यु नखोजौँ, कसैले बदलाको भाव पनि नराखौँ।
तर कसैले त भनिरहेको छ अब राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आएपछि
यहाँ सुन्नु फेरि त्यो त नजाउँ, त्यो कुरै नसुनाऊ कि अब त्यो त कुरो नसुनाऊ, विगतको घटना जे हुनुभयो भयो। अब यहाँ तपाईँको चाहिँ यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न पहिला, त्यसले त भन्छ त, त्यो बाउले पहिले सुकुमानो घिउ खाएको हात सुङसुङ त भन्छ त, त्यसैको पछाडि लाग्नु त भएन नि त।
कतिपय झुन्डाहरू त राजा आऊ देश बचाऊ भन्छ त सर। अनि
अब चाहिँ यो देशको तपाईँको सर्व समुदायहरू, सर्वधर्महरू, सर्व तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको संस्कार रीतिरिवाज भएकोहरू सब एक ठाउँमा आउनु पऱ्यो कि। अब बन्छ कि पक्का तपाईँको चाहिँ सयौँ थुलको के अरे फुलको हामी एकै माला नेपाली भन्ने हर्क साम्पाङजीले श्रम संस्कृति पार्टीले त्यो बनाउँछ।
हर्क साम्पाङ प्रधानमन्त्री भएपछि
यो समावेशी समानुपातिक यो मगन्दी भाषा पनि बोल्दैनौँ हामी, यो मगन्दी भाषा हो के समावेशी लोक समानुपातिक भनेको मगन्दी, यो त मलाई नि दिएन।
समावेशी भनेको चाहिँ समाजवादी।
त्यो समाजवादी भन्ने शब्द छुट्टै हो कि, फेरि त्यतातिर नकुद्नु नि त, किन कुद्ने त्यो त? सिर्फ तपाईँको समानुपातिक र समावेशी भन्ने शब्द मगन्दी भाषा हो। यो भाषा प्रयोग नगरौँ। यो नेपालभित्र रहेको सबै नेपाली हुन्, त्यसकारण हामी सम्मान सहभागिताको कुरा गरौँ, सम्मान प्रणालीको कुरा गरौँ, सक्यो।
सम्मान सहभागिता, सम्मान प्रणाली, समावेशी भन्ने कुरो मगन्धको शब्द।
त समान प्रणाली सकियो। समावेशी र यो समानुपातिक मकन्दी भाषा नगरौँ, यो प्रयोग गर्न नगरौँ, यो विदेशीले बनाइदिएको भाषाहरू यो तपाईँको चाहिँ वर्डहरू प्रयोग नगरौँ, कुरा यही हो। अर्को कुरो मलाई चित्त नबुझेको कुरो, अर्को शब्द यो प्रदेश भन्ने शब्द छ। के हो प्रदेश भनेको? यसको फुल फर्म के हुन्छ प्रदेशको अर्थ?
मान्छेहरू प्रदेश चाहिन्छ हामीलाई, तामसालिङ प्रदेश चाहिन्छ
हामी प्रदेशमा गएको तपाईँ विदेशमा गएर तपाईँको चाहिँ हामी पैसाले कमाएर जानु पऱ्यो। प्रदेश भन्नु त विदेश भन्नु के फरक?
हामीलाई किराँत प्रदेश चाहिन्छ, लिम्बुवान प्रदेश भन्ने भन्यो
यहाँ सुन्नु न फेरि त्यतातिर प्रदेश भन्नु र विदेश भन्ने शब्दमा कति फरक छ? भिन्नता छ कि चाहिँ एउटै हो कि फरक फरक हो?
भन्नुहोस् न।
होइन, विदेश भन्ने शब्द र तपाईँको चाहिँ प्रदेश भन्ने शब्द एउटै हो कि? देश भन्ने बित्तिकै कुरो अरू भने यहाँ प्रान्तीको कुरो गर्नु पऱ्यो कि? मलाई यहाँ तामसालिङ प्रान्तको राज्य चाहियो, जस्तै किराँत प्रान्तको प्रान्तकोतिर जाने हो नि त सभ्यता कुरो गऱ्यो भने। यहाँ प्रदेश भन्ने शब्द कसले तपाईँको यहाँ जबरजस्त लादिरहेको छ?
ए भनेपछि प्रदेश भन्ने होइन,
कहाँ हुनु
मान्छे त अहिले अलमल्ला रहेको छ।
हो यो अहिले प्रदेश हो के भन्नु खोजिएको थियो?
कोशी प्रदेश भनिन्छ, बागमती प्रदेश भनिन्छ,
प्रान्त भन्नु सक्दैन, अनि त्यहाँ देश भन्ने शब्द अगाडि बिचमा हालिदिने। यसो विचार गर्नु त कति गम्भीर छ कुरो। ख्याल ख्यालमा अनि तपाईँको चाहिँ अनि मान्छेले मृत्यु घोषणा गरिदिने यो ठट्टा गरेको हिसाबबाट। त्यसकारण प्रदेश होइन प्रान्त भन्नुहोस् खास भन्ने हो भनेदेखि। यो संविधानको शब्दहरू चेन्ज गर्नुपर्छ, हरेक
शब्दले नै बिगार्छ।
शब्दले बिगार्ने हो नि त। त्यो शब्दले मान्छेको तपाईँको दिमागलाई तपाईँको चाहिँ डाइभर्ट गर्ने हो नि त।
प्रान्त
अनि प्रान्त भन्नु शब्द र तपाईँको प्रदेश भन्ने शब्दमा कति फरक छ, यसो मनन गर्नु त।
भनेपछि प्रदेश भन्नु खारेज हुनुपर्ने हुन्छ, प्रदेश भन्ने चाहिँ
प्रदेश बिचको जुन जुन तपाईँको दे भन्ने शब्द छ नि, त्यसलाई प्रान्तमा रूपान्तरण गर्नु पर्यो कि? प्रान्त भन्ने शब्द चाहिँ उल्लेख हुनु पर्यो त्यहाँ, प्रदेश होइन
प्रान्त हुनु पर्यो।
प्रान्त हुनु पर्यो कुरो यसमा किन। अनि अर्को कुरो यहाँ प्रदेश खारेज प्रान्त खारेज भन्ने कुरो स्याल हुइया धेरै गरिरहेको छ। खारेज गर्नै पर्ने चाहिँ तपाईँको चाहिँ 77वटा जिल्ला हो कि।
सङ्घीयता खारेज हुनुपर्छ भन्छ त फेरि मान्छेहरूले त।
फेरि मैले त्यही कुरो त भनिरहेको छ त यहाँ, तपाईँ फेरि कुरो उल्टो। यहाँ सङ्घीयता खारेज हुनुपर्छ, 7वटा प्रदेश खारेज गर भन्नु खोजेको हो नि त। 7वटा प्रदेश खारेज होइन भने क्या मैले चाहिँ खारेज गर्नुपर्छ जिल्ला भनेको 77वटा जिल्ला
तपाईँको अनुमानमा तपाईँले भन्न चाहनु भएको कुरा चाहिँ प्रदेशको ठाउँमा प्रान्तीय, जिल्ला चाहिँ खारेज हुनु पर्यो, सङ्घीयता हुनु पर्यो।
खारेज हुनु पर्यो। यहाँ सुन्नुहोस्, जिल्ला खारेज केमा कसरी गर्ने भन्ने हुन्छ कि? जिल्लामा अहिले सिडिओको तपाईँको चाहिँ के भन्छ कार्यालय छ, जिल्लामा न्यायाधीशको कार्यालय छ, हो, जिल्ला प्रशासन छ, जिल्लामा अरू के छ, मालपोत छ,
छ छ हो हो
हो।
हो।
अनि यो चारवटा अधिकार छ नि, विशेष गरेर तिनवटा, मालपोत, सिडिओ, तपाईँको चाहिँ न्यायालय। यो अधिकार चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा लानु पर्यो कि, बल्ल तपाईँको चाहिँ सिंहदरबार गाउँ गाउँ पुग्छ कि। त्यो सिडिओ कार्यालय त तपाईँको चाहिँ 2 दिन तपाईँको एउटा बोका बेचेर तपाईँको नागरिक बनाउन आउनुपर्ने ठाउँमा किन राख्ने?
तर प्रचण्डले त हामीले त गाउँ गाउँमा सिंहदरबार बनाइसक्यो, गाउँ गाउँमा सिंहदरबार बने।
त्यही त त्यो सत्य साबित गर्नको लागि त्यो जिल्ला खारिज गरेर त्यो त्यहाँको अधिकार चाहिँ गाउँपालिकामा दिनु पर्यो कि। सिडिओ कार्यालयमा नागरिक किन गाउँपालिकामा दिएन त्यहाँ अध्यक्षलाई? त्यो मालपोत तपाईँको जिल्लामा किन राख्ने? त्यो गाउँपालिकामा मालपोत दिएन, त्यहाँ तिरो तिर्न आउनेलाई सजिलो हुन्छ। कुरो त्यहाँ हो कि। त्यो तपाईँको चाहिँ के प्रशासन सिडिओ तपाईँको जिल्लामा मात्रै त्यत्रो तपाईँको चाहिँ 2-3 दिन हिँडेर आउनुलाई किन राख्ने? त्यो गाउँपालिकाले दिएन त्यो अधिकार। यो 77वटा जिल्लाको कर्मचारी अरबौँ खरबौँ पैसा विनियोजन गरेर किन पाल्ने के? यसो विचार गर्नु त। अनि उल्टो चाहिँ तपाईँको 7वटा प्रदेश चाहिँ खारिज गर्नु पर्यो भनेर छाती पिटेर भक भक गरेर हिँड्छ। अनि यस्तो तपाईँ उल्टो बाटो हिँड्नुलाई खोज्ने।
पछिल्लो समयमा अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइपुगिसकेको छौँ। पछिल्लो समयमा अब कुलमान घिसिङले पार्टी खोल्ने, हजुर,
तर एउटा कुरो चाहिँ म अलिकति तपाईँको कुरोको कारण, यो मेरो व्यक्तिगत राय हो, जिल्लाको चाहिँ खारिज हुनैपर्छ, जिल्लाको अधिकार गाउँपालिकामा तपाईँको चाहिँ सार्नुपर्छ, रूपान्तरण स्थानान्तरण गर्नुपर्छ। यो चाहिँ म के क्लियरै भन्छु, यो मेरो व्यक्तिगत राय हो, धारणा हो। तर यो तपाईँको चाहिँ जिल्लामा तपाईँको चाहिँ यो जुन तपाईँको अहिले सरकारको तपाईँको साधन स्रोत व्यापक दुरुपयोग भइरहेछ, आम नागरिकले पनि साथी भइरहेछ, बिचौलीले त्यत्तिकै तपाईँको चाहिँ फाइदा लुटिरहेको छ।
भनेपछि प्रदेशको सट्टा प्रान्तीय नाम परिवर्तन गर्ने र जिल्लाहरू खारेज भएर सिडिओ
गर्नु पऱ्यो जिल्ला खारेज गर्दै जिल्लाको अधिकार, जिल्ला खारेज गरेर जिल्लाको अधिकार गाउँपालिका र स्थानीय नगरपालिकामा हस्तान्तरण गर्ने, स्थानान्तरण गर्ने कुरो यति हो।
अधिकार गाउँपालिकामा लाने। ए
यति गरेर जनता अनि बल्ल तपाईँको चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ।
गाउँपालिकामा जाँदाखेरि त गाउँपालिकामा त फेरि गाउँपालिका धेरै होला, सबै ठाउँमा जानुपर्ने हुन्छ।
फेरि तपाईँको त्यसरी तपाईँको अहिले भएकै कर्मचारीले काम गर्छ नि, अधिकार त्यहाँ दिने हो कि।
अब यो तपाईँले भन्नुभयो अहिले अघि नै चाहिँ एउटा गम्भीर कुरा पनि उठाउनुभयो, कुलमान घिसिङलाई भोट दिनु भनेको प्रचण्डले भोट दिनु भनेर भन्नुभयो। जनताहरूले त अहिले त अल्मलिएको छ, कुलमान घिसिङले राम्रो राम्रो काम गरेको छ, उता अब भोटै कुलमान घिसिङलाई भोट दिनुपर्छ भन्ने तरिकाले गर्नुभएको सोचिराख्नु भएको होला। अहिले कुलमान घिसिङले जुन पार्टीलाई समर्थन गर्नुहुन्छ होइन, उहाँले साथ दिनुहुन्छ, त्यही पार्टीलाई चाहिँ अब कुलमान घिसिङको समर्थकहरूले चाहिँ दिन्छन्। यसमा चाहिँ के भन्न चाहनु?
त्यो मेरो यसै कुलमान घिसिङले भोटै नदियो भन्ने मेरो मानसाइ होइन क्या। फेरि यो कुरा मिल्नु पर्ने, तपाईँ राष्ट्रियताको पक्षमा हो कि केही तपाईँको चाहिँ टालटोल गर्ने पक्षमा हो, कुरो यति हो। यो देशलाई
यो देशलाई जोगाउने, यो देशलाई चाहिँ स्वाभिमान कायम राख्ने, यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त सदाका लागि निर्मूल पार्ने हो भने हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा भोट हाल्नु पर्यो।
राख्ने लागि निर्मूल गर्ने हो भनेदेखि पार्टीलाई पर्यो
यदि होइन टालकटुलुक बनाउने, हात्तीको दाँत झलक झिलक बनाउने, हात्तीको दाँत चाहिँ देखाउने र चपाउने दाँत अर्को गर्ने हो भने प्रचण्डलाई दिनु र कुलमान घिसिङलाई दिनु एउटै
बनाउने चित्त झालक झिलिकमै त्यही त झालक झिलिक टालक टिलिक गर्न एउटै हो। मैले मेरो भन्नु त्यो यो अन्तिमै थियो।
चुरो कुरो अन्तिम नै यही।
दुईवटा पार्टी चाहिँ नेपालमा मैले भनिहालेँ, सिद्धान्त एजेन्डाको आधारमा दुईवटा छ, एउटा
हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, प्रचण्डको पार्टी।
पार्टी एउटा प्रचण्ड।
प्रचण्ड भन्ने बित्तिकै केपी सेरे सबै आउँछ, राप्रपा रासपा सबै आउँछ।
मेरो सबै त्यो एउटै डालाको एउटै डस्टबिनमा सबै एउटै डालाको हुन् तिनीहरू।
राप्रपा रासपा छुट्टै एजेन्डाको छैन, नयाँ पार्टी होइन
होइन होइन होइन, त्यो प्रचण्डको पछाडि लागेर जेल गएको होइन त्यो रासोपा।
राप्रपा।
राप्रा पनि त्यही त हो नि। अनि राप्रा त झन् तपाईँ केपी ओलीको पक्ष डस्टबिनमा हिँड्ने मान्छे त राजेन्द्र लिङ्गदेन, त्यसको के झन् कुरो गर्नु।
अन्तमा के भन्न चाहन्छ दर्शक महानुभावहरूलाई भन्नुहोस्,
मेरो केही छैन। नेपालमा जम्मा दुईवटा पार्टी छ मेरो दृष्टिकोणमा। अब त्यो दुईवटा पार्टीमा तपाईँको चाहिँ यो के भन्छ शान्ति समृद्धि तपाईँको शक्तिशालीता यो नेपाल स्वाधीनताको पक्षमा छ भने श्रम संस्कृति पार्टी हाम्रो हर्क अध्यक्षज्यूको पार्टीले मतदान गर्नु होइन। टालटुले जसो तसो उतै होस्, अब जेसुकै होस् भनेपछि उता तपाईँको प्रचण्डले हाल्दा हुन्छ। एमाले काङ्ग्रेसको राप्रपाको भोट पनि तपाईँको माओवादी प्रचण्डले हाल्दा पनि केही फरक पर्दैन, एउटै हो यिनीहरू।
एउटै हो नि यो देशलाई जोगाउने हो भने श्रम शक्ति पार्टीमा हाल्नु पर्यो,
दलाल रहित, भ्रष्ट रहित, विदेशी हस्तक्षेप रहित र यहाँ भ्रष्ट दलालहरूको निषेध र तपाईँ निर्मूल कडाभन्दा कडा कारवाही गर्नु छ भने श्रम संस्कृति पार्टी भोट हाल्ने होइन। टालटुलमै काम चलाउँ हो भनेपछि प्रचण्डले भोट हाल्नु, एमालेको भोट पनि त्यसलाई दिँदैन हुन्छ, काङ्ग्रेसको भोट पनि त्यहीँ हाल्दा हुन्छ, राप्रपाको पनि त्यहीँ हाल्दा हुन्छ।
टालटुल पार्ने हो भने।
टालटुल पार्ने हो, त्यसरी काम चलाउ गर्ने भने
अब देश जोगाउने कि देश टालटुलमा लाने अथवा देश बाहिर विदेशीको चाहिँ हातमै कब्जामा रहन दिने भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्ने छ।
टालटुलीमा लाने।
दुई किताबमा बाँडिएको छैन।
दुईटा यो देशमा दुईटा मात्र छ, एउटा तपाईँको चाहिँ अध्यक्षज्यू हर्क साम्पाङ श्रम संस्कृति पार्टीको, एउटा प्रचण्ड, त्यति हो। बाँकी भनेको त्यो तपाईँको चाहिँ
देश जोगाउने र देश बाहिर टालटुलमा जाने।
टालटुलीमा राख्ने, सकियो।
हस्, नमस्कार यहाँलाई।
हस्, धन्यवाद।